पानी लास्टै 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 पानी परेर सहरहरू भिजायो, मेरो छाता पनि भिजायो, तर मलाई भिजाउनु सकेको छैन यो पानीले। अल्छी लागेर आज चाहिँ रुममा बस्दा बस्दा वाक्कै भयो अनि यसो बाहिरको नजरिया हेर्नु निस्किदिएको। काम खोज्दा खोज्दा हैरान पनि भयो। गर्मी महिनामा काम छोडेको, जाडो महिना हिउँमा पनि काम पाइएन। अब मनसुन सुरु भइसक्यो, मनसुन सुरु भइसक्दा पनि काम पाइएको छैन। आश छ एक दिन मैले पनि दामी काम पाउँछु, चट्ट सजिलो, पैसा धेरै भएको। ए अल्छी लाग्यो पानी परेर। लास्ट चिसो चिसो मौसम, एकदम सेक्री मौसम छ। यति बेला चाहिँ नेपालको हाम्रोतिर झापाको थुक्पाको सुप मिस भइरहेछ। अनि उता जानु अल्छी लाग्यो, कुना छिर्दिउँ न यतातिर। कुनामा के छ, अलिक तलैसम्म जाऊँ होला। लास्टै पानी परेर बोरिङ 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 भइरहेछ। अहिले चाहिँ म चाहिँ कोरियाको थेगु भन्ने सहरमा छु। अनि यहाँ पेट्रोल पम्पमा चाहिँ आफै सेल्फ पेट्रोल हाल्दैछ एउटा राम्रो केटी मान्छे। यहाँ चाहिँ एउटा कन्स्ट्रक्सन हुँदै रहेछ, एउटा भवन। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। स्वर त फेरि ओभर छ नि, अल्छी लागेर हो लास्टै बोर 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 भयो। अनि यसो भिडियो सिडियो बनाएर हालिदिनु पर्यो भनेर हिँडेको। खासमा म चाहिँ कोरियाको थेगु सहरको गल्ली गल्ली कस्तो छ त, पानी पर्दा कस्तो देखिन्छ एकचोटि हेरिदिउँ है। यहाँ चाहिँ पानी चाहिँ ल जति परे पनि हतपति जम्दैन। यो साइडमा यस्तो ढल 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 ढलहरू चाहिँ लास्टै धेरै छ। मलाई धेरै हिँड्नु अल्छी लाग्यो। यो मान्छे त रातोमै किन, ओ यो त फोहोरको ट्याङ्की होइन, जेसुकै होस् ट्याङ्की रहेछ। भन्न सकिन तिम्रो अन्तिम माया, बनाउन सकिन तिमीलाई अन्तिम माया, तिमीलाई मेरो जीवनमा। यो चाहिँ ओइ कार त होन्डा खतरा। ओइ हिउँ परेर पो माथि लागे जस्तो देख्यो, होइन पो रहेछ। अब यो चाहिँ सिमेन्टी प्लास्टर रहेछ यो चाहिँ यार। शान्त है भित्र चाहिँ दामी चट्ट। यहाँ चाहिँ एउटा खागे भनेको चाहिँ पसल, किराना पसल सानो। अनि यतापट्टि ख्यङचाल छ, ख्यङचाल भनेको पुलिस। अहिले चाहिँ ओइ झाऱ्यो होला यार, साकुरा चाहिँ चेरी ब्लोसम छ एकदम फुलेर लास्टै दामी भएको छ। हिजो म गएको थिएँ थेगुतिर चेरी ब्लोसम्स इभेन्ट हेर्नको लागि, एकदम ओप्पे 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 दामी दामी छ, फुलेर ढक्कमक्क भइरहेछ। यस्तै छ यहाँको गल्लीहरू चाहिँ। हेरिदिउँ न त आज भिडियो अफ नगरिकन रेगुलर गएको गएकै गरिदिउँ न त। Edit no edit no किडिट। ओइ BMW गयो, BMW। यहाँनिर चाहिँ तर कारहरू चाहिँ कोरियामा चाहिँ लास्टै सस्तो पर्छ। इन्डियामा अनि विश्वमा धेरै देशमा सस्तो छ, हाम्रोमा चाहिँ 30%, 300% भ्याट, अनि त्यसमाथि ट्याक्स, अनि के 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 10 लाखकोलाई 42 लाख पुग्छ भने हाम्रोतिर चाहिँ लास्टै भयो। यो त हाम्रोतिरको लोकल बजार जस्तो छ है। ओइ यहाँनिर चाहिँ सुसी किम्पाप नै सुसी हो कि के हो, मलाई त एउटै लाग्छ, त्यो पाउने रहेछ। अनि मेरो अपोजिटमा चाहिँ एकजना राम्री ओभर दामी लेडिज हिँड्दै हुनुहुन्छ। म चाहिँ अहिले सागरीमा यहाँ छिटो छिटो हिँड्नुपर्ने हुन्छ, किनकि यहाँ लाइट छैन अनि मलाई हानिदिनु सक्छ क्या गाडी आएर।
यो गाउँमा फुल राम्रो चमेली गीत गाउँदै हिँड्दैछु बाउला जस्तोमा। यिनीहरूले हतपति यस्तो गीत गाउँदै हल्ला गर्दै हिँड्दैन, लास्टै कुल भन्दा कस्तो शान्त हुन्छ क्या यिनीहरू चाहिँ। हतपति ट्रेनभरि मान्छे हुन्छ होइन, यत्तिको ट्रेनभरि मान्छे हुन्छ, कोही चुइक बोल्दैन क्या। अनि हामी चाहिँ फोनमा बोल्छौँ, अनि यत्रो हल्ला सुनिन्छ क्या हाम्रो चाहिँ, क्याचाङ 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 गर्ने बानी हुन्छ। अझै इन्डियनहरू कस्तो हल्ला गर्छ होइन, हरामी हल्ला गर्छ नि, हामी झन् ओभरै हल्ला गर्दो रहेछौँ क्या। म दिनमै निस्केको, अब राति नै हुन आँटिसक्यो भनौँ न। रुममा बोर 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 लास्टै बोर भएर निस्केको। कोरिया पानी पर्दा कस्तो हुन्छ एकचोटि हेरिदिउँ सबै भनेर निस्केको। गाडी नै गाडीको त हुन्डाइको लस्कर लागेर। यो हेरौँ, यो पनि हुन्डाइको, यो है यो पनि हुन्डाइको, सबै गरिब गरिब आउँदैछ। यो पनि हुन्डाइको। यो चाहिँ ट्याक्सी हो, क्याब हो। ओइ अगाडि त कति राम्रो केटी गएछ भन्ने बिर्सेछु। यो चाहिँ मर्सिडिज, यो चाहिँ नेपालमा पेप्सी बोक्ने गाडीहरू हो, के भन्छ यसलाई, ए जेसुकै भनौँ। पानी परेर मलाई देखेछ भिडियोमा, देखेछ होला। ओ यो चाहिँ क्रेन, कत्रो ठुलो क्रेन छ नि। परतिर जाउँ क्या, हुन्डाइको पर सोरुमै रहेछ नि त। अनि यो कुनाबाट जाउँ कि अर्को कुनाबाट जाउँ भयो। यो कुना थाहा छ, यो कुनामा चाहिँ अड्डा हो क्या। यसो रातितिर यसो केटाहरू दुःख सुख बिसाउने, यसो मलमलाई घुम्न जान्छन् केटाहरू। तिमी आउनु। यो चाहिँ सानो चिटिक्क चाइनिज क्याफे रहेछ क्या, यो चाहिँ माथिल्लो चाहिँ च्याट्ट परेको दामी भनौँ न। तिमी आउनु मलाई भेट्न त्यही पुरा। मेरो स्वर पहिला चाहिँ दामी हो क्या, अमिलो पिरो यो बासी भातहरू खाएर कोकहरू खाएर बिग्रेँ। ओभर ओभर दामी छ नि फेरि। अहिले चाहिँ मैले घटाइदिएको क्या, धेरै मान्छेहरू फ्यान भयो मेरो, अनि के राम्रो स्वर बोकेर हिँड्नु भनेर घटाइदिएको छु क्या। किया मोटर्स, यो चाहिँ स्पेस भएको रहेछ, यहाँ पार्क छ रहेछ सायद। ला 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 ला। कोरियाको थेगु सहरको आज धेरै ठाउँ हेरिदिउँ न, ग्याप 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 गरेर। No skip no edit, regular video हो यो। तिम्रो आँखालाई छोएर निस्की ती हरेक झुटो रङ्गी साँचो होस्। पारिपट्टि के छ यहाँ? लाइटको व्यवस्था छ छैन? झन्डै गाडीले मलाई हान्यो। पानी परेर क्लिन चट्ट मौसम दामी भयो। मलाई चिसो लागिरह, मार्की लागिरह। तिमी आउनु मलाई भेट्न। म चाहिँ यो गीत सुनिरहेको थिएँ, अनि यो गीतमा चाहिँ मेरो मुखमा झुन्डेको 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 छ। अनि यहाँनिर चाहिँ पार्किङ छ, पार्किङ चाहिँ लास्टै हुन्छ। अब जस्तै यो अपार्ट भयो, यहाँ मुनि 6 तला 7 तलासम्म अन्डरग्राउन्ड छुङ्कै भन्छ। अन्डरग्राउन्डलाई कोरिया भाषामै आएन, त्यति 7 छुङसम्म मुनि अन्डरग्राउन्ड हुन्छ क्या। लास्टै धेरै गाडीले, अनि कार मात्रै हुन्छ घरमा 2-3 वटा, बाइकभन्दा धेरै। त्यही भएर पनि होला सायद बाइकै देखेको छैन नि होइन अहिले एकचोटि पनि। जाडो मौसम भएर नि होला सायद बाइकको कल्चर नभएको। तर यहाँ चाहिँ डेलिभरी गर्ने मान्छेहरूले चाहिँ बाइक गर्छ। अनि यहाँ चाहिँ राम्रो केटीले चाहिँ मलाई वेटिङमा बसिरहेको।
भिडभाडमा आयो हामी। ओ को बिराम भयो, एम्बुलेन्स कुदिरहेको छ। यहाँनिर चाहिँ अलिक सासानो कुना काप्चाहरू चाहिँ हामी कट्यौँ होइन, कुना काप्चा चाहिँ कट्यौँ। अब माथितिर गइदिउँ न त, ठुलो बजार साइड कस्तो छ। खतरा खतरा। आमा यो त बाइक हो कि गाडी हो कि साइकल हो, दुइटै रहेछ नि त इलेक्ट्रोनिक। लभली है, लभली, दामी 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 दामी। वरिपरि क्यामेरामा पानी पस्यो क्या हो, मुद्रो आउँदैछ त, मुद्रो मुद्रो। दामी छ है हाम्रो देश पनि। अब यस्तै बनाउनुपर्छ हामीले, चट्ट परेर दामी सबै मिलेर। कहिले होला यार हाम्रो यस्तो त। यस्तै नभए पनि गाउँ नै मजा छ हामीलाई, तर गाउँ भए पनि गरी खाने ठाउँ चाहिँ होस्, सुशासन चाहिँ होस् एकदम, त्यसमै म चाहिँ खुसी लाग्छ। यत्रो यत्रो ठुलो कन्क्रिटहरू बिल्डिङहरू बनाउन नसके पनि हामीले एकदम सुशासन होस्, ठाउँ ठाउँमा गाडी हस्पिटलको सेवा सुविधा पुगोस्, गरी खानालाई दुई चारवटा उद्योग होस्, कृषिमै भए पनि सरकारले फलेको उब्जाउहरूलाई चाहिँ ग्यारेन्टी दिन सकोस्। बास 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 बास, त्यति भएपछि हुन्छ क्या। तपाईँ म हजुरी नचलोस्, एमाले काङ्ग्रेसको मात्रै झोलीहरूले बाटो मुख भर्ने बाटो नबनोस्, सरकार सबैको बन्न सकोस्, बास त्यति भएपछि हुन्छ मलाई चाहिँ। दामी छ है, दामी छ है। 7-Eleven यो चाहिँ 24 घन्टा नै खुल्छ क्या हो, होइन 7देखि 11सम्म होला टाइम। अनि म आएको कति भयो कोरिया, लास्टै धेरै पनि। राम्री राम्री लेडिजहरू चाहिँ भित्र पसिरहेको छ। ओ क्यामेरा पुस्छु ल। अलिक क्लियर आयो भन्ने मेरो ठम्याइ छ। तिमीलाई मैले माया गर्दाखेरि फेरि म कहाँ आइपुगेँ? छुङ्गाङ्रो, छुङ्गाङ्नो, नो म पछाडि र आयो भने चाहिँ न भन्छ, र भन्दैन, न भन्छ। त्यसलाई छुङ्गाङ्रो हो लेख्छ लेख्दा, तर छुङ्गाङ्नो आइसकेँ म। छुङ्गाङ्नो कस्तो ढल गनायो पानी परेर, मुनिको त्यो बाफले सबै गर्मीले उभकोहरू निस्क्यो क्या हो मासलाई। गनायो गनायो मास्क लिएर आइन रहेछु फेरि। मलाई फेरि नाकको त लास्टै एलर्जी छ, लास्टै एलर्जी हुन्छ। जुन चाहिँ निस्क्यो सेक्या सेक्या लास्टै गाली हो फेरि कोरियाको सेक्या भन्छ। सेक्या भनेको बच्चा हो, तर गालीहरू सेक्या भन्छ क्या, या सेक्या भन्छ नि काम गर्दाखेरि कराउनेहरूले, या शिव शिवलमा लास्टै गाली दिन्छ यार। गाली सहेर नि बस्नु परेछ। तर नेपालमा पनि कन्सा गाली नखाइ बसेको त होइन, र पनि दामी छ है, दामी, टक्क मन पर्यो है, मन पर्यो। यहाँनिर चाहिँ यो सबै खडेरी, अब चाहिँ हरियो लाग्न आँट्यो। यहाँ त हरियो एकछिन मात्रै हरियाली हुन्छ यहाँनिर चाहिँ। जाडोमा सबै रुखको पाताहरू झरिहाल्छ, अनि गर्मीमा एकछिन हरियाली हुन्छ, अनि फेरि त्यही मुड खराब हुने गरी सुक्खा हुन्छ नि यहाँ त। आम्मामामा तिमी आउनु मलाई भेट। ओइ यो त के खालको साइकल हो? छैन त, गाँड राख्ने ठाउँ त छैन त। अनि म हिजो अल्छी लागेर यहाँनिर बस्दा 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 गरेर चाहिँ यहाँ बस्नेहरू बस्दा ओइ डुडे बुढै मान्छे भनेको यहाँको केही ठुलै मान्छे शहीद राजा होला सायद, मैले ठम्याउनै सकिनँ।
छुङाङ्रो गेट नम्बर 4 सिधै जान्छु अब म। यहाँ चाहिँ GS25। कति राम्री केटीले मोबाइल चलाउँदैछ भित्रपट्टिबाट। क्या सुनिरहेको छु, त्यही त प्याक प्याक पारेको। दामी दामी दामी। पानी अलिक रहँदै गयो अहिले चाहिँ, पानी अलिक रहँदै गयो। मान्छेहरू कति धेरै बसिरहेछ। तर यहाँनिर चाहिँ, तर यहाँ के नेपाल बाहेक सबै देशमा भनौँ न, अलिक विकसित भएको देशमा जसको जुन देशको आफ्नै सेटेलाइटहरू छ, पानी ट्याक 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 यति बजी पर्छ भनेर भन्दैछ, ठ्याक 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 मिलाउँछ। अनि सबैले पहिल्यै छुनबी गरेर तयारी गरेर हिँडे हुन्छ क्या। अनि त्यत्रो पानी पऱ्यो नि त्यसको मतलब हुँदैन। हाम्रो नेपालमा चाहिँ मौसमविदले नि मिलाउँदैन, कहिले नि मिलाउँदैन, लामो। अनि झोला ब्याग बोकेर छाता बोकेर हिँड्दा पानी पर्दैन, छाता नबोकी हिँडेको दिन चाहिँ अघि पानी परिरहेको हुन्छ क्या। उही लाइट आयो, लाइटमा चाहिँ अलिक ह्यान्डसम देखिन्छु कि भनेर आफैलाई देखाएको क्या मैले। तिमीलाई म सधैँ आज यसो अल्छी लागेर निस्केको यार। नेपालमा पनि मान्छे पक्रेको पक्रे, कोचारेको कोचारे, सुदन गुरुङले जेलै भराउला जस्तो छ। सबैलाई पक्रिँदै हाल्नुपर्छ त्यस्तो भ्रष्टाचारीहरूलाई, देश नबनिन्जेलसम्म भन्ने कुरा हो मेरो पनि। Sweet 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 hotel, sweet unique point, काखीको स्वेट उस्तै गनाउँछ डुङडुङती भन्ने मलाई ऱ्याप ब्याटलको चाहिँ याद आयो। पानी लास्टै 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 पानी पऱ्यो। ओके भन्दैछ मेरो भ्लगमा हेरेर मान्छेहरूले। सब्सक्राइबर बिनाको भ्लग हो मेरो फेरि चाहिँ। दियो दिएर जिन्दगी। ए आमामा, मान्छे कुर्नेहरू त कति धेरै हो। छाता बोकेर सबैले छाता छाता बोकेर बसिरहेछ। भर्खर पानी परेको क्या अचाक्ली, अघिसम्म परेको थिएन। दरर दरना दर। एक नजरिया कोरिया हेरिदिउँ न त, अब भिडियोमै भए पनि है त। यति भन्दै भिडियो साह्रै लामो भयो। यति भन्दै आजको यो राइट साइडको भिडियो यत्तिकै टुङ्ग्याउँदैछु। भोलि लेफ्टपट्टिको हेर्नुपर्छ है, भोलि चाहिँ दिउँसो हेर्नुपर्छ। दामी दामी गर्मीमा दामी दामी मान्छेहरू हिँडिरहेको हुन्छ। म यस्तो मान्छे हेर्दै हेर्दै हिँडेर नै यस्तो धेरै हिँडिदिन्छु कि कुरै नगरौँ न, कुरै नगरौँ। आज त पानी परेर मुन्छे नै छैन क्या। एट कुदु किचाइदिन्छ। Bye bye guys.